हरेक स्थानीय तहमा न्यूनतम 15 शैय्याको अस्पताल सञ्चालन गर्ने सरकारको योजना स्वास्थ्य मन्त्रालयमा मन्त्री र कर्मचारीबीच समन्वय नहुँदा बीचैमा अड्किएको छ। 213 स्थानीय तहमा तत्काल अस्थायी संरचना निर्माण गरेर भए पनि अस्पताल सञ्चालन गर्ने मन्त्रीस्तरको निर्णय कर्मचारीले हेरफेर गर्न खोज्दा प्रक्रिया अल्झिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गत फागुन 8 गते 213 स्थानीय तहमा 15 शैय्याको अस्पताल बनाउने नीतिगत निर्णय गरे। तत्काल कार्यान्वयनमा जानुपर्ने त्यो निर्णय कर्मचारीले नै हेरफेर गर्न थाले। उनीहरूले अस्पताल बनाउने स्थानीय तहको सङ्ख्या थपेर 251 पुर्याए। मन्त्रीले सही गरेको पाना जस्ताको तस्तै राखी बाँकी हेरफेर गरिएपछि त्यो सूची सार्वजनिक नै भएन। अहिलेसम्म त्यो निर्णय किन कार्यान्वयन भएन भन्ने बारे राज्यमन्त्री सुरेन्द्र यादव गोलमटोल जवाफ दिन्छन्।
मुख्य रूपले मन्त्रीभन्दा पनि के हुन्छ भने मन्त्रालयको मुख्य जिम्मा सचिवको हुन्छ र तपाईहरुलाई थाहा छ कि सचिवहरू जो बीचमा हाम्रो 4-5 वटा परिवर्तन भएको हो, त्यसले चाहिँ अब सचिवहरू थपेपछि चाहिँ उनीहरूले चाहिँ अब एउटै फाइल चाहिँ 2-3 चोटि नै देखेको होइन, त्यो हेरिएको हो। अनि त्यो सचिवहरूले मुख्य रूपले गर्छ, पछि त हामी सदर मात्र गर्ने हो।
पहिलो चरणमा 75 करोड रुपियाँ रकम छुट्याएको यस कामका लागि मन्त्रालयले अतिरिक्त बजेटका लागि पनि पहल गर्न सक्थ्यो। अधिकारीका अनुसार तत्काल काम सुरु गरी अस्थायी संरचना बनाएर जनशक्ति र उपकरण व्यवस्था गरी 15 शैय्याको अस्पताल सञ्चालन गर्न गाह्रो थिएन। तर कर्मचारीको चलखेलका कारण अहिलेसम्म सम्भाव्यता अध्ययन समेत हुन सकेको छैन।
केन्द्रीय सरकारको सहरी विकास मन्त्रालय मार्फत प्रत्येक ब्रान्चमा पठाइसकेछौँ कि त्यहाँ गएर उनीहरूले चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरको बारेमा अध्ययन गर्छ। त्यस सम्बन्धमा चाहिँ उनीहरूले अध्ययन गर्दैछन्। त्यस हिसाबले चाहिँ अब उताबाट चाहिँ हाम्रो रिपोर्ट आएपछि जसको इन्फ्रास्ट्रक्चरमा सानो परिवर्तन गर्नुपर्ने हो त्यसलाई गरेर चाहिँ हामी धेरैजसो अस्पताल 76-77 मा चाहिँ सुरु गर्ने तर्खरमा छौँ।
पक्की भवन बनाउन 5 देखि 7 वर्षसम्म लाग्ने भएकाले पनि अस्थायी संरचना बनाएर तत्काल अस्पताल सञ्चालन गरी सेवा दिनु राज्यको न्यूनतम दायित्व हो। तर अस्पताल सञ्चालन जस्तो विषयमा मन्त्री र कर्मचारीबीच यो हदसम्मको असमझदारीले स्वास्थ्य मन्त्रालयको संवेदनहीनतालाई प्रष्ट पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।